समयको अत्यन्तै पाबन्दी रहेको कुरा हामीले सुरुमै पनि जानकारी गराएका थियौँ। र अब यो कार्यक्रममा आफ्ना गरिमामय विचारहरू राखिदिनको लागि, सारगर्भित विचारहरू राखिदिनको लागि लुम्बिनी प्रदेश ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय सीता शर्माचौधरीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आजको यस श्री जनता माध्यमिक विद्यालयको 48औं वार्षिक उत्सव तथा अभिभावक दिवसका कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको हाम्रा आदरणीय व्यक्तित्व हाम्रो दाई सहजरामजी लगायत विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका सबैको नाम मैले उच्चारण गरेन। हाम्रो भीमजी हुनुहुन्छ, जगतजी हुनुहुन्छ, निर्मला लगायतका शिष्ट विशिष्ट अतिथिज्यूहरू र दलबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण दलका नेताहरू, सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण साथीहरू लगायतका जति पनि स्कुलबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका हाम्रा शिक्षकज्यूहरू लगायतका साथीहरू, यसै गरी यही स्कुलका व्यवस्थापनका सदस्य लगायतका यही स्कुलका शिक्षक शिक्षिका लगायत हाम्रो सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू लगायत आदरणीय हाम्रो अभिभावकहरू, यो स्कुलको अभिभावकहरू लगायत यस स्कुलमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो यो सिँचाइ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन, राम राम भन्न चाहन्छु। सञ्चालकज्यूले भनिसक्नु भएको सान्दर्भिक भनाइ भनेर धेरै तपाईँहरूको बिचमा मैले कुरा राख्न चाहेन। किन भन्नुहुन्छ भने यो तपाईँहरूको एउटा वार्षिक समीक्षा हो। तपाईँहरूको उपलब्धि लगायत यहाँ अभिभावकहरू उपस्थित हुनुभएको छ। अभिभावकहरूको कर्तव्य र विद्यार्थीको कर्तव्य के हो भनेर आज समग्र रूपमा राखेर प्रतिवेदन र यो समीक्षा गर्ने तपाईँहरूको यो वार्षिक समीक्षा हो। त्यस कारणले गर्दाखेरि यहाँ भाषण भीषण भन्दा पनि विशेष गरेर यो स्कुलको व्यवस्थापन र टिचरहरू मलाई आफै पनि आइदिन पर्यो भनेर निमन्त्रणा गर्न जानुभएको थियो। विशेष गरी यो आयोजक टिमलाई लगायत हाम्रो जगतजी मलाई आइदिन पर्यो मन्त्रीज्यू भनेर फोन गर्नुभएको थियो। मैले कार्यव्यस्तताको कारण पनि सक्दैन कि भन्ने कुराहरू पनि जाहेर गरेको थिएँ र आफ्नै नजिकै स्कुलमा जानुपर्छ भन्ने हिसाबले म आएर विशेष गरी यो टिमलाई मैले धन्यवाद दिन चाहन्छु। साँच्चीकै हाम्रो यो लुम्बिनी प्रदेशभित्र विद्यालय धेरैहरू छन्। 6340 हाम्रो विद्यालय छ। त्यस अन्तर्गत हाम्रो सरकारी सामुदायिक विद्यालयहरू 4531 छन्। त्यसमध्ये यो स्कुल पनि पर्दछ। हाम्रो लुम्बिनी प्रदेशभित्र 71% चाहिँ विद्यार्थीहरूको रोजाइ सरकारी स्कुल। यहाँ अघि नै धेरै सम्मानित पनि हुनुभयो टिचर लगायतका हाम्रा अभिभावक विद्यार्थीहरू एउटा तहमा। र म के कुरा पनि जानकारी गराउन चाहन्छु भने साँच्चीकै हामी यो सम्मानित हुनको लागि आफ्नो अनुशासन र हरेक कुरामा ध्यान दिन जरुरी छ। र भर्खरै लुम्बिनी प्रदेश सरकार अन्तर्गत सामाजिक मन्त्रालय एउटा अभियान सुरु गरेको छ, मेरो विद्यालय मेरो दायित्व। हाम्रो विद्यालय हाम्रो दायित्व समेत मैले थप गरेको छु। यसमा 9 गते हाम्रो सरकार लुम्बिनी प्रदेशभित्र 12वटै जिल्लामा मेरो विद्यालय मेरो दायित्व भन्ने अभियान एकैपटक 17वटा स्कुलमा चाहिँ उद्घाटन गरेको छ। र सामुदायिक शिक्षाबाट पनि धेरै कुराहरूबाट अगाडि अहिले चाहिँ हाम्रो समाजमा कुराहरू सरकारी स्कुलमा पढेका विद्यार्थीहरू अगाडि चाहिँ बढ्न सक्दैनन् भन्ने एउटा समाजका कुरा छन्। हाम्रो विकासको लागि हामी चाहिँ बोर्डिङ स्कुल, प्राइभेट स्कुलमा चाहिँ अध्ययनरत गरेर नै हाम्रो चाहिँ विद्यालय चाहिँ उच्च हासिलमा पुग्छ भन्ने हाम्रो विद्यार्थी र हामी अभिभावकहरूको चेतनामा पुगेको छ। त्यो गलत हो। र साँच्चीकै हाम्रो समुदाय विद्यालयले पनि केही उचाइमा, केही तहमा सरकारी स्कुलमा पढेका विद्यार्थीहरू पनि पुग्न सक्छन् भन्ने हिसाबले अभियान ल्याएको छ। भन्नुहुन्छ भने सुरुवात त यो विद्यालयले पनि गरेको छ। एउटा शिक्षा यति दिन चाहिँ उपस्थित भएकोमा दिनुभएको छ पुरस्कार लगायतका, त्यसै गरेर यो स्कुलमा पढेका विद्यार्थीहरू कुन कुन तहमा पुगे हजुरहरू त्यो कलेक्सन गर्नुहोस्। यस्तै वार्षिक उत्सवमा तल पढ्दै गरेका विद्यार्थीहरू, हामीभन्दा अगाडि पढेका, यो विद्यालयबाट पढेका अग्रजहरू कुन कुन तहमा पुग्नुभयो, कोही इन्जिनियर हुनुभयो होला, कोही डक्टर हुनुभयो होला, कुनै चाहिँ यही स्कुलको टिचर हुनुभयो होला, कोही धेरै राजनीतिक क्षेत्रतिर जानुभयो होला, आफ्नो जस्तै यस्ता खालका चाहिँ सम्मानित गर्ने कुराहरू पनि स्कुलले पनि सुरुवात गरोस्। मेरो विद्यालय मेरो दायित्वको एउटा अभियानभित्र पनि यो पर्दछ, यो कुरा पनि मैले राख्न चाहेँ। त्यस कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहेँ कि हामी अभिभावक पनि यहाँ उपस्थित रहँदै गर्दाखेरि एउटा गुणस्तर शिक्षा हासिल गर्नको लागि जति पनि एउटा शिक्षाको जिम्मेवारी हुन्छ, शिक्षकको जिम्मेवारी हुन्छ, त्यति नै दायित्व हाम्रो अभिभावक पनि का हुन्छ। त्यस कारणले गर्दाखेरि कतिपय हाम्रो सोच के हुन्छ भने हामी चाहिँ विद्यालय पठाउँछौँ, सबै छोराछोरी सबै विद्यार्थीहरू फर्स्ट सेकेन्ड आउँदैनन्। राम्रो हुँदाखेरि चाहिँ मेरो छोराछोरी राम्रो, टिचरले हामी सेयर दिँदैनौँ। नराम्रो भयो भने शिक्षक राम्रो भएन, त्यही भएर मेरो छोरो चाहिँ पढ्नमा अगाडि भएन, मेरो छोरी चाहिँ पढ्नमा अगाडि भएन भनेर हामी शिक्षकलाई दोष दिने गर्छौँ। त्यो एकदम गलत हो। राम्रो कुरालाई मात्रै आफ्नालाई नगरौँ, नराम्रा कुरालाई पनि, जस्तै अघि न जुन धेरै विद्यालयमा चाहिँ एउटा अभिभावक सुझाव सल्लाहको रूपमा स्कुलमा आउनेलाई हामी पुरस्कृत पनि गरेका छौँ र गर्नेछौँ भन्ने कुरा पनि सञ्चालकज्यूले भन्नुभयो। त्यस आधारमा पनि हामी विद्यार्थी, शिक्षक, अभिभावक यो तिनै चिजमा मिल्न जरुरी छ। विद्यार्थी भाइ बहिनी पनि अनुशासित सहित कसरी शिक्षा लगाएर लिने, हाम्रो बुवाआमा एउटा दायित्व पुरा गर्नको लागि, एउटा शिक्षा भविष्य बनाउनको लागि हामी स्कुल पठाएका छौँ, पठाउनु भएको छ। त्यो इमान्दारीका साथ हामी चाहिँ आफ्नो शिक्षा चाहिँ हासिल गर्नुपर्छ भन्ने विद्यार्थी भाइ बहिनीले सोच्नुपर्छ। र शिक्षकज्यूहरूले पनि अभिभावकहरूले हामीलाई चाहिँ एउटा विश्वास गरेर हाम्रा छोराछोरीले राम्रो शिक्षा ज्ञान दिनको निमित्त हाम्रा कहाँ सुम्पिनु भएको छ भन्ने हिसाबले सोच्नु पर्दछ। र यो स्कुल पहिलो हाम्रो मानवको सिकाइ एउटा मन्दिर हो। यो मन्दिरमा जति सक्दो हामी शिक्षा ज्ञान लिन सक्छौँ त्यति नै हाम्रो ज्ञानलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू पनि राख्न चाहे। साँच्चीकै एउटा टिचरले गर्ने काम कसैले पनि गर्न सक्दैन मलाई लाग्छ। तपाईँहरूले आफ्नो छोराछोरीलाई सोध्नुहोस् त, पढेर तपाईँहरू के बन्न चाहनुहुन्छ भन्दाखेरि कहिले पनि विद्यार्थीले म शिक्षक बन्छु भन्ने प्रश्न आउँदैन, ढिलो लाग्छ। म डाक्टर बन्छु, इन्जिनियर बन्छु, पुलिस बन्छु भन्ला, कोही आर्मी बन्छु भन्ला, तर म शिक्षक बन्छु भन्ने हाम्रा छोराछोरीहरूले कहिले पनि व्यक्त गर्दैनन्। त्यस कारणले गर्दाखेरि हामी शिक्षकहरूको मर्यादालाई विद्यार्थीहरूले बुझ्न जरुरी छ। शिक्षा नै ज्ञान हो, हाम्रो पहिलो ज्ञान दिने हाम्रो गुरुहरू नै शिक्षक हो भन्ने कुराहरू तपाईँहरूले मनन गर्नुभयो भने निश्चित रूपमा शिक्षकले पढाएका त्यो ज्ञान लिएर तपाईँहरू धेरै अगाडि बढ्न सक्नुहुन्छ। त्यो बौद्धिक रूपमा अगाडि तपाईँहरूको चाहिँ भविष्य सुरु गर्ने चाहिँ उहाँ शिक्षकहरू हुनुहुन्छ भन्ने हिसाबले तपाईँहरूले पढ्नेमा ध्यान दिनुहुनेछ भन्ने कुरा पनि भाइ बहिनीहरू राख्न चाहे। धेरै तपाईँहरूको बिचमा भन्नुभन्दा पनि अतिथिगणहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिँदै म चाहिँ जाने अनुमति सहित तपाईँहरूको बिचमा फेरि पनि यो आज मलाई तपाईँहरूको बिचमा आएर दुई शब्द बोल्ने मौका अवसर प्रदान दिने सम्पूर्ण यो स्कुल लगायत सम्पूर्ण टिमलाई विशेष गरी धन्यवाद दिँदै र यो विद्यालयको वार्षिक उत्सवको भव्य शुभकामना पनि दिन चाहे। र थोरै अघि नै गफ गर्दै गर्दाखेरि यो विद्यालयको जमिन धेरै छ, सिँचाइको अभाव छ भन्ने कुराहरू राख्नु भएको छ। म के प्रतिबद्धता गर्न चाहन्छु भने सिँचाइ मन्त्री रहँदै गर्दाखेरि तपाईँहरूको आवश्यक पर्ने कसो के हो त्यो चाहिँ एस्टिमेट गराएर र कसरी कहाँनिर के के गर्नुपर्छ त्यो चाहिँ स्कुलले बनाएर ल्याउनु हुनेछ र स्कुलको लागि थप के गर्न पर्ने हो त्यो भूमिका मैले निर्वाह गर्नेछु आफ्नो तर्फबाट भन्ने कुराहरू पनि राखी त्यो प्रक्रिया तपाईँहरूले पुरा गरेर मौका ल्याउनुहुनेछ भन्ने कुरा पनि आग्रह गर्दै थप तपाईँ हामी यहीँ छौँ, केही आवश्यक पर्यो भने गर्ने पर्ने तपाईँ हामी सबैको सुझावसहित अगाडि म पनि बढ्नेछु र यो स्कुललाई पनि अझ उच्च तहमा पुर्याउन र यो स्कुलको लागि थप अगाडि बढाउनको निमित्त म हरदम तपाईँहरूको साथमा छु भन्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु र जाने बिदा पनि यही मञ्चबाट सम्पूर्ण अतिथिज्यूहरूसँग माग्दै बिदा हुन्छु। हस्, धन्यवाद, राम राम।